कविताको शीर्षक छ ऊ त खाडी जाँदै छ। कविता यसरी सुरु हुन्छ। टीका टीका माला खादा किन चाहियो उसलाई, ऊ त खाडी जाँदै छ। घरबाटै आमाले आँसुका ढिक्का खसाल्दै दही खुवाएर लौ छोरा राम्रोसँग जानु भनी बिदाई गरिसक्नु भएको छ। आफन्त आफ्ना एयरपोर्टसम्म किन आउनु उसलाई छाड्न, किनकि ऊ त खाडी जाँदैछ। जानु अघि लाखौंको सपिङ, होटलको बसाई, आफन्तहरूसँग पार्टी र घुमाई गर्न सक्दैन ऊ। ऊ त बिहान गाउँबाट आएर दिउँसोसम्म उडिसक्नु छ। होटलमा बस्ने पैसा छैन उसँग, किनकि ऊ त खाडी जाँदैछ। जापान, अमेरिका, युरोप होइन, कतार, मलेसिया र दुबई जाँदैछ। ऊ त खाडी जाँदैछ। अकुत भएर पढ्न जाने मध्यहरूमा होइन ऊ, अकुत भएर पढ्न जाने मध्यमाहरूमा होइन ऊ, अपुग भएर पढाइ छाडेकोमा पर्छ ऊ। एन डलर युरो कमाउनेहरूका साथी हुन्छन्, ऊ त रियाल, रिङ्गेट र दिराम कमाउन जाँदैछ। सक्दैन आइफोन, घडी, जुत्ता पठाउन साथीहरूलाई, त्यसैले छैनन् उसका कोही पनि साथमा आज, किनकि ऊ त खाडी जाँदैछ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेखिएको अघि छ आफन्तहरूको फोटो खिचाउने लस्कर, रुवावासी र विदाईका दृश्यहरू, छोरा छोरी साथीसँगको कोही। ऊ हेर्छ, ऊ हेर्छ परबाट जो एक्लै छ, किनकि उसको साथमा कोही छैन, किनकि फेरि पनि ऊ खाडी जाँदैछ। अह आउँदैन अरूको झैँ सामाजिक सञ्जालहरूमा उसको photo, have a safe flight र मिस you लेखेर माथिपट्टि। इज्जत कमाउन, हैसियत देखाउन होइन, घर बचाउन, खेत बचाउन, आमाको तिलहरी जोगाउन ऊ खाडी जाँदैछ। देख्छ देख्छ जोर्डन जुत्ता लगाएर सुटकेस भरी सामान गुडाउँदै गेट पासबाट भित्रिएकाहरू। देख्छ देख्छ जोर्डन जुत्ता लगाएर सुटकेस भरी सामान गुडाउँदै गेट पासबाट भित्रिएकाहरूलाई विदाईका हात हल्लाइरहेका ती आफन्तहरू, र हेर्छ आफैलाई जो पुरानो स्कुल जाँदा बोक्ने झोलामा झोला बोकी झोलामा जो पुरानो स्कुल जाँदा बोक्ने झोलामा नयाँ सपनाको भारी बोकी गोल्ड स्टार जुत्ता लगाएर रगत र पसिनासँग पैसा साट्न खाडी जाँदैछ। हो, ऊ आज आफूलाई बेची आफन्त कमाउन खाडी जाँदैछ, घर जोगाउन खाडी जाँदैछ, ऊ खाडी।